नमस्ते। आज हामी एउटा धेरै नै सिरियस विषयवस्तुको बारेमा सल्लाह गर्दैछौँ र यो धेरै मानिसहरू यो समस्याबाट पीडित छन् र यसका बारेमा जानकारी हुनु धेरै नै जरुरी हुन्छ। म एउटा नशारोग विशेषज्ञ भएको हुनाले थुप्रै बिरामीहरू यो समस्या लिएर म कहाँ आउनुहुन्छ र यस सम्बन्धी थुप्रै जिज्ञासाहरू राख्नुहुन्छ र धेरै मानिसहरू यसको विषयमा चाहिँ धेरै कन्फ्युज पनि हुने गरेको पाइन्छ। त्यही भएर आजको विषयवस्तु मैले चाहिँ एउटा धेरै नै महत्त्वपूर्ण विषय जुन विषय हो ढाडको नसा च्यापिने समस्या, त्यसको बारेमा बिरामीहरूले या बिरामीको आफन्तले सोध्ने जुन कमन प्रश्नहरू छन् त्यसको उत्तर दिने प्रयास आजको छलफलमा मैले प्रयास गर्नेछु। सो आजको विषयवस्तु हुनेछ फ्रिक्वेन्टली आस्क्ड क्वेश्चन भन्नाले यसको बारेमा धेरै सोधिएको प्रश्नहरू र के को बारेमा त ढाडमा नसा च्यापिने समस्या। सो यही विषयवस्तुमा चाहिँ सीमित भएर हामी यसको बारेमा सोध्ने गरिएको विभिन्न प्रश्नहरूको चाहिँ उत्तर दिने र त्यो चाहिँ एकदमै सामान्य भाषामा उत्तर दिने प्रयास म आज गर्नेछु। सबभन्दा पहिलो प्रश्न, यो ढाडमा नसा च्याप्ने भनेको के हो? थुप्रै मानिसहरूले यो सोध्ने गर्नुहुन्छ कि यो ढाडमा डाक्टर साहब नसा च्यापियो भनेर भन्छन्, के हो यो नसा च्याप्ने भनेको? त्यसको सबभन्दा सिम्प्लिफाइड र सबभन्दा सामान्य उत्तर के हुन जान्छ भन्दाखेरि यो हाम्रो खुट्टाको नसा चाहिँ ढाडमा जुन भएको मेरुदण्डको हाँगाको रूपमा चाहिँ तल आएको हुन्छ। सो कुनै कारणले अब यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ ढाडको हड्डी हो, हड्डीको बिचको यो भाग चाहिँ यसलाई डिस्क भनिन्छ, डिस्क जुन कि कुरकुरे हड्डी हो, त्यसको यो भाग फुत्केर यहाँ हामी हेर्न सक्छौँ यो यसरी फुत्केर यो जुन नसाको जरा आइरहेछ त्यसलाई चाहिँ यो चाहिँ डिस्क चाहिँ गएर यसलाई च्यापिरहेछ, यहाँ यो थिचिरहेछ। यो ढाडमा भएको या ढाडबाट निस्किने नसा जुन कि खुट्टासम्म पुगेको हुन्छ त्यो कुनै पनि कारणले त्यो जरा चाहिँ थिचिन पुग्यो भने त्यसलाई चाहिँ लम्बर भनेको ढाड, लम्बर भनेको ढाड, तल्लो ढाडलाई चाहिँ हामी लम्बर एरिया भन्छौँ, यो एरियालाई लम्बर एरिया भनिन्छ। त्यो एरियामा नसाको जरा कुनै पनि कारणले थिचियो भने र त्यसले रेडिकुलोप्याथी भनेको रुट नसा बन्नुभन्दा पहिला चाहिँ मेरुदण्डबाट आउने जुन नसाका हाँगाहरू छन्, रुटहरू छन्, त्यसलाई चाहिँ त्यो दबियो भने त्यसलाई रेडिकुलोप्याथी भनिन्छ। नर्भ दबियो भने त्यसलाई न्युरोप्याथी भनिन्छ या नर्भ ड्यामेज भयो भने त्यसलाई न्युरोप्याथी भनिन्छ। तर नसा बन्नुभन्दा पहिले जसलाई कि रुट भनिन्छ, नसाको रुट जरा, जरा नै थिचियो भने त्यसलाई चाहिँ रेडिकुलोप्याथी भनिन्छ। सो लम्बर भनेको तल्लो ढाड र त्यहाँबाट निस्किने जुन नसाहरू छन्, नसा बन्नुभन्दा पहिले त्यसकै जरा नै थिचियो भने त्यसलाई चाहिँ रेडिकुलोप्याथी भनिन्छ। सो ढाडको नसाको जरा थिचिन्छ, यसमा नसा नथिचिएर नसाको जरा, त्यो जरा चाहिँ बाहिर आइसकेपछि नसा बन्दो रहेछ। सो जरा नै थिचियो भने त्यसलाई रेडिकुलोप्याथी, जरालाई चाहिँ रुट भनिन्छ, किनकि रुखको जरालाई पनि रुट भनिन्छ, नसाको जरालाई पनि रुट भनिन्छ। रुटै दबियो भने त्यसलाई रेडिकुलोप्याथी भनिन्छ। लम्बर किन भनिन्छ? लम्बर भनेको ढाडको एरिया। कारणहरू थुप्रै हुन सक्छन्, त्यो चाहिँ हामी सल्लाह गर्नेछौँ। अब यो भयो भने चाहिँ अब यो त भित्री चाहिँ एउटा प्रक्रिया भयो, तर यो हुँदाखेरि मान्छेलाई चाहिँ ढाड दुख्ने, नितम्ब दुख्ने, ग्लुटियल एरिया दुख्ने, त्यसपछि खुट्टा चाहिँ मा कमजोरी आउने, चप्पल समाउन या जुत्ता लगाउन गाह्रो हुने, खुट्टातिर चाहिँ झमझमाउने, लाटो हुने, दुख्ने, यी सबै प्रकारका लक्षणहरू हुन जान्छन्। सो समग्रमा हामीले के भन्छौँ, यदि कसैको ढाड दुख्न सुरु भयो र ढाड दुखाइ सँगसँगै जुन साइडमा ढाड दुखिया छ त्यही साइडको खुट्टामा पनि दुख्ने, झमझम गर्ने, लाटो हुने या ढाडको दुखाइ खुट्टासम्म सरिरहेछ भने त्यतिखेर चाहिँ लम्बर रेडिकुलोप्याथी चाहिँ भनिन्छ। त्यो लम्बर रेडिकुलोप्याथी भएको चाहिँ अनुमान गरिन्छ र जाँच्दा चाहिँ त्यही पत्ता लाग्छ। यसलाई चाहिँ अर्को नाम के दिएको छ त भन्दाखेरि यसलाई चाहिँ साइटिका पनि भनिन्छ। किनकि साइटिकाको मिनिङ के हो त साइटिक नर्भ, खुट्टामा जाने जुन ठुलो नर्भ छ त्यसलाई चाहिँ साइटिक नर्भ भनिन्छ। यो रुटहरू सबै निस्केर जुन मेन नसा बनाउँछन्, यो नसा बनिया छ, त्यो नसालाई चाहिँ साइटिक नर्भ भन्छ। तर समस्या साइटिक नर्भमा होइन, साइटिक नर्भ बन्नुभन्दा पहिले रुटमै समस्या छ, तर लक्षण चाहिँ साइटिक नर्भको एरियामा भएकोले चाहिँ यसलाई चाहिँ अर्को नाम चाहिँ साइटिका पनि भनिन्छ। तर यो चाहिँ ट्रु चाहिँ यसले चाहिँ साइटिकाले एक्ज्याक्ट प्याथोलोजी या एक्ज्याक्ट जुन प्रक्रियाबाट यो नसाको समस्या भइरहेछ त्यो भन्दैन। सिम्टम रेडिकुलोप्याथी, समस्या चाहिँ नसाको जरामा छ, तर सिम्टम चाहिँ यो नर्भको एरियामा भएकोले त्यसलाई चाहिँ त्यही भएर चाहिँ यसको मिसनोमर पनि भन्छौँ हामी, साइटिका भन्ने चलन पनि छ। सो ढाडको नसा च्याप्नु, लम्बर रेडिकुलोप्याथी वा साइटिका, यो सबै यदि कसैले या कुनै डक्टरले या अरू मान्छेले बिरामीले प्रयोग गर्छन् भने यो तिनटैको मतलब अर्थ एउटै हुन जान्छ। दोस्रो सबभन्दा मुख्य प्रश्न जुन सोधिन्छ या बिरामीले सोध्ने गरेको पाइन्छ त्यो के हो भन्दाखेरि कम्मरमा या ढाडमा नसा च्यापियो भने कस्ता कस्ता लक्षणहरू देखिन्छन्, अर्थात् के लक्षण देखिँदा चाहिँ ढाडमा नसा च्यापियो भनेर चाहिँ बिरामीले शङ्का गर्नुपर्छ र डाक्टरसम्म कहाँ गएर उपचार गराउनुपर्छ। अब त्यसको यदि हामीले ढाडको नसा च्याप्दा यदि लक्षणको कुरा गर्यो भने त्यसमा दुईटा कम्पोनेन्ट एकदम महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ ढाडको दुखाइ, अर्को चाहिँ खुट्टाको दुखाइ। कसैलाई चाहिँ ढाड मात्रै पनि दुख्न सक्छ, कसैलाई खुट्टा मात्रै दुख्न पनि सक्छ। त्यही भएर मान्छे कन्फ्युज हुने गर्छ, मलाई डाक्टर साहब मलाई त ढाड दुखेकै छैन, खुट्टातिर मात्रै चाहिँ तिघ्राको पछाडि या पिरोलाको पछाडि मात्रै दुख्छ, मेरो नसा च्यापिएको हो र मलाई ढाडै दुखेको छैन। हो, सबैलाई दुवै सिम्टम हुँदैन। सो यसको दुईटा सिम्टम भनेको एउटा ढाडको दुखाइ, एउटा चाहिँ खुट्टाको दुखाइ। सो कसैलाई ढाडको दुखाइ मात्रै हुन्छ, कसैलाई खुट्टाको दुखाइ मात्रै हुन्छ, कसैलाई यो दुईटै हुन सक्छ। सो कसैलाई यो दुईटै हुन सक्छ। सो जुनसुकै हिसाबले सिम्टम भए पनि ढाडको नसा च्याप्ने सम्भावना यसले बढाउँछ। दोस्रो कुरा, दुखाइ दुई प्रकृतिको हुन्छ। एउटा दुखाइ कन्स्टेन्ट दुखाइ, लगातार दुखिराख्ने, ढाडमा दुखिराख्ने, खुट्टामा दुखिराख्ने। अर्को दुखाइ चाहिँ सुटिङ पेन भन्छौँ। सुटिङ पेन भनेको यो लगातार दुखिराख्दैन, यो चाहिँ बिजुलीको करेन्ट जस्तो इलेक्ट्रिक सक लाइक सेन्सेसन भन्छ। भन्नाले बिजुलीको करेन्ट जस्तो ढाड या पछाडि ग्लुटियल एरिया, नितम्बको एरियाबाट सरक्क तलसम्म खुट्टासम्म चाहिँ बिजुलीको करेन्ट लागे जस्तो चाहिँ सुटिङ पेन हुन्छ, त्यो बिजुलीको करेन्ट लागे जस्तो अनुभूति हुन्छ। सो यहाँ हामीले के बुझ्यौँ, ढाड मात्रै दुख्न सक्छ या ग्लुटियल एरिया भनेको नितम्बको एरिया दुख्न सक्छ या खुट्टा दुख्न सक्छ या दुइटै पनि दुख्न सक्छ। दुखाइ दुई प्रकारको हुन्छ, एउटा कन्स्टेन्ट दुखाइ हुन्छ भन्नाले लगातार दुखिराख्ने हुन्छ र बिचबिचमा चाहिँ टाइम टु टाइम चाहिँ छिनछिनमा चाहिँ ढाडबाट या ग्लुटियल एरियाबाट या नितम्बको एरियाबाट खुट्टासम्म चाहिँ विद्युतीय करेन्ट प्रवाह जस्तो चाहिँ फिल हुन्छ। त्यो दुखाइ सँगसँगै केही मानिसलाई ढाड र खुट्टामा या चाहिँ पोल्न सक्छ। त्यो दुखाइ चाहिँ बस्दा, लगातार बसिराख्दा या मुभमेन्ट हुँदा, अगाडि निहुर्दा या कुनै सामान चाहिँ उठाउँदा यो समस्या बढ्ने गर्छ। यो सबै म्यानुभरले यदि बढिरहेछ भने, यो सब गर्दा चाहिँ यदि सिम्टम या दुखाइ बढ्छ भने त्यो चाहिँ नसा च्यापिएको भन्ने कुरो यसले इन्डिकेट गर्छ। त्यति मात्रै होइन, खुट्टामा चाहिँ झमझमाउने, खुट्टामा चाहिँ पोल्ने, लाटो हुने जस्ता सिम्टमहरू पनि देखा पर्छ। सँगसँगै खुट्टामा चाहिँ अब कुन नसा दबिएको त्यो अनुरूप चाहिँ खुट्टा, पिडौला, तिघ्रा, सापरो सबै ठाउँहरूमा चाहिँ कमजोरी आउन सक्छ। र यो सबै कारणले गर्दा मान्छेलाई चाहिँ उभिन, हिँड्न चाहिँ एकदमै गाह्रो हुन्छ। यो दुखाइ र कमजोरीको कारणले मान्छे खुट्टै टेक्न नसक्ने, मान्छे सुरु सुरुमा बोकेर ल्याउनु पर्ने अवस्था पनि यसले सिर्जना गर्छ। मान्छे चाहिँ हप्तौँ महिनौसम्म हिँड्न नसक्ने अवस्था पनि यसले निम्त्याउँछ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न भनेको के के कारणले चाहिँ ढाडको नसा च्यापिन्छ, यो पनि एउटा धेरै नै महत्त्वपूर्ण विषय हो। अब यदि हामी सरासरी हेऱ्यौँ भने सबभन्दा कमन कारण चाहिँ यो ढाडको हड्डीहरूको बीचमा जुन यो ब्लू कलरमा देखाइएको छ यसलाई चाहिँ कुरकुरे हड्डी या डिस्क भनिन्छ। यो डिस्क हो। यो डिस्क चाहिँ ढाडमा चाहिँ सक एब्जर्बर या कुसनको काम गर्छ। त्यहाँ चाहिँ विभिन्न कारणले यो चाहिँ यदि कुनै भाग यसको फुट्यो, यहाँ हामी हेर्न सक्छौँ यहाँ यो फुटिरहेछ, डिस्कको छेउको जुन मार्जिन छ यहाँ फुटेर बीचको भाग यसरी गएर यहाँ नसालाई थिचिरहेछ। सो कुनै कारणले या त्यहाँ लोड धेरै परेर, यात्रा धेरै लामो गर्दा या वेट लिफ्टिङ गर्दा या चोटपटक लाग्दा डिस्कको बाहिरी पार्ट चाहिँ फुटेर भित्रको भाग बाहिर फुत्केर नसालाई थिच्न जान्छ। यो चाहिँ सबभन्दा कमन कारण हो, जसलाई चाहिँ डिस्क स्लिप पनि भनिन्छ या स्लिप्ड डिस्क पनि भनिन्छ या प्रोल्याप्स डिस्क पनि भनिन्छ या डिस्क फुत्केको पनि भनिन्छ। त्यो कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण पहिलो कारण त्यो हो। तर अन्य कारणहरू पनि उत्तिकै इम्पोर्टेन्ट भएर जान्छ। अब कतिपय अवस्थामा डिस्क फुटेर होइन कि यो डिस्क खिँदै जाँदा ड्यामेज हुँदै गएर यो चाहिँ यस्तो सेप लिन्छ र यहाँ नसालाई थिच्न पुग्छ। सो यहाँ डिस्क डिजेनरेट भयो। यदि मान्छेको खानपान, रहनसहन, लाइफस्टाइल, एक्सर्साइजहरू पुगेन भने, ढाडलाई बलियो पार्ने कुराहरूमा ध्यान दिएन भने यो डिस्क चाहिँ खिँदै जान्छ। डिजेनरेसन भनेको खिँदै जान्छ, खिएर यसको सेपहरू बिग्रिँदै जान्छ। सेप बिग्रेर या कमजोर भएर यो चाहिँ फेरि नसालाई थिच्न पुग्छ। सो यो चाहिँ डिजेनरेटिभ डिस्क डिजिज पनि भनिन्छ। तेस्रो भनेको ढाडको हड्डी खिएर, यहाँ चाहिँ डिस्क खिइरहेछ, यहाँ चाहिँ ढाडको यो चाहिँ हड्डी हो, तलको हड्डी हो यो, यहाँ चाहिँ हेर्न सक्छौँ यो हड्डी खिँदै गएर यहाँ चाहिँ यसको चुच्चो निस्किँदै जान्छ। यसलाई चाहिँ एस्पर भनिन्छ या ओस्टियोफाइट भनिन्छ। सो यहाँ ओस्टियोफाइट बनिरहेछ र तलको हड्डीबाट यहाँ यो ओस्टियोफाइट बनिरहेछ। सो तलको हड्डीबाट यो ओस्टियोफाइट बन्यो, माथिको हड्डीबाट यो ओस्टियोफाइट बनेर यो जुन रुटको एरिया छ त्यो साँग्रिएर यो जुन निस्किने नसा छ त्यो दबिरहेछ। सो हड्डी खिएर नसा च्यापिन सक्छ, डिस्क खिएर नसा च्यापिन सक्छ, डिस्क फुत्केर नसा च्यापिन सक्छ, चोटपटक लागेर, चोटपटक लाग्दा चाहिँ बिचको हड्डीहरू अगाडि पछाडि सर्छ या फ्र्याक्चर हुन्छ। त्यसले गर्दा चाहिँ ढाडको जुन बनावट छ, ढाडको जुन कर्भेचर छ त्यसमा समस्या आउँछ र चोटपटक लागेर डिस्क स्लिप पनि गर्न सक्छ, हड्डी फ्र्याक्चर हुन्छ, हड्डीहरू अगाडि पछाडि जान सक्छ जसलाई लिस्थेसिस भनिन्छ। यो भएर चाहिँ पनि नसा च्याप्ने सम्भावना एकदम धेरै हुन्छ। त्यस्तै चाहिँ केही मानिसमा चाहिँ ढाडको हड्डीको सङ्क्रमण, ढाडको हड्डीमा चाहिँ अब सङ्क्रमणले गर्दा ढाडको हड्डीमा ट्युमर, क्यान्सर इत्यादि भएर पनि त्यहाँबाट जाने नसाको जरा थिच्न पुग्छ र त्यसले गर्दा चाहिँ लम्बर रेडिकुलोप्याथी हुन्छ। सो सबभन्दा कमन हिसाबले हेऱ्यो भने यो तिनवटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कारण हो, जुन कि डिस्क स्लिप हुनु, डिस्क चाहिँ खिनु, हड्डी खिएर चुच्चो निस्किनु र चोटपटक लाग्नु र केही मान्छेमा सङ्क्रमण, क्यान्सर इत्यादिले पनि नसा च्यापिएको पाइन्छ। कम्मरको नसा च्याप्ने समस्या सम्बन्धी अर्को एउटा इम्पोर्टेन्ट प्रश्न भनेको नसा त च्यापियो तर अब यो नसालाई चाहिँ इलाज गर्नै पर्छ र आफै ठिक हुँदैन, यो प्रश्न पनि धेरै मानिसको हुन्छ। सो यसको उत्तरमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ सबैलाई एक्टिभ उपचार, सबैलाई ठुलो उपचार गर्नै पर्छ, डाक्टरसम्म पुग्नै पर्छ, त्यो जरुरी छैन। त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरि दुखाइ चाहिँ कति छ, दुखाइले मानिसको खुट्टामा या दिसा पिसाबमा के असर ल्याएको छ, उनको दैनिक जीवनमा कस्तो असर ल्याएको छ, त्यो कुरामा भर पर्छ। यदि कन्डिसन एकदम माइल्ड छ, थोरै मात्रै दुख्ने गर्छ र यसले चाहिँ धेरै गाह्रो गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ डाक्टरैसँग उपचार गराउन कुनै जरुरी छैन। त्यस्तो अवस्थामा चाहिँ 2 हप्तादेखि लिएर 6 हप्तासम्म चाहिँ अलिकता रेस्ट लिएर तातो र चिसोले सेकेर र दुखाइ कम गर्ने औषधि खाएर हेर्नुपर्छ। यदि सामान्य र एकदम थोरै समस्या छ भने यो सब गर्दा चाहिँ बिस्तारै बिस्तारै त्यो समस्या हराएर जान्छ। तर यो सब गर्दा पनि केही हप्तादेखि केही महिनासम्म यदि समस्या कम भइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ कुरिराख्नु हुँदैन। या सामान्य कुरा भए पनि यो लाइफस्टाइलमा ल्याउने जुन जीवनशैलीमा ल्याउने जुन परिवर्तन छ जस्तो ढाडलाई रेस्ट दिने, ढाडलाई सेकाइ गर्ने, ढाडको चाहिँ मा थप बल पर्ने काम नगर्ने र कहिलेकाहीँ या रेगुलर रूपमा चाहिँ 10-15 दिनसम्म चाहिँ पेन किलर खाने, त्यो चाहिँ गर्नुपर्दछ। यो सबै गरेर पनि केही हप्तामा यदि सुधार भइरहेको छैन भने त्यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यो आफै ठिक हुँदैन र तुरुन्त चाहिँ डाक्टरसँग चाहिँ सल्लाह लिनुपर्छ। यदि समस्या धेरै छ भन्नाले समस्या चाहिँ लाइफलाई एकदम डिस्टर्ब गरिरहेछ या समस्या चाहिँ घरेलु उपचार गर्दाखेरि रेस्ट गर्दाखेरि कम भइरहेको छैन, लगातार भइरहेछ भने तुरुन्तै चाहिँ मेडिकल उपचार चाहिँ खोज्नुपर्छ र तुरुन्तै डाक्टरसँग चेक जाँच गराउन जरुरी हुन्छ। र चेक जाँच गराउँदाखेरि चाहिँ डाक्टरले अफर गर्ने, डाक्टरले दिने उपचारहरू भनेको मेडिकल उपचार हो। मेडिकल उपचार अन्तर्गत चाहिँ औषधि पर्छ, फिजियोथेरापी पर्छ, इपिडुरल इन्जेक्सन पर्छ र लाइफस्टाइल चेन्ज पर्छ। लाइफस्टाइल चेन्ज, सो आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्छ। र यो सब गरेर पनि यदि समस्या ठिक भइरहेको छैन भने केही केसमा, थोरै केही केसमा चाहिँ अपरेसनको पनि आवश्यकता पर्न जान्छ। त्यो चाहिँ हामी डिटेलमा अझै हेर्दै जानेछौँ। सो यसै प्रश्नसँग चाहिँ अर्को चाहिँ यसको पुच्छर प्रश्न के हुन्छ भन्दाखेरि उपचार चाहिँ ढाडको नसा च्यापिँदै जाँदा चाहिँ कस्तो कस्तो खालको उपचार चाहिँ डाक्टरले गर्न सल्लाह दिनुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मेडिकल ट्रिटमेन्ट। यो चाहिँ 90 देखि 95% मान्छेमा मेडिकल उपचार नै सफिसियन्ट हुन्छ, पर्याप्त हुन्छ। सो यसको दुईटा उपचार भयो, एउटा मेडिकल उपचार, अर्को चाहिँ सर्जिकल उपचार। र मेडिकल उपचारको कुरा हामीले हेऱ्यौँ भने यो यदि 100 जनालाई नसा च्यापिएको छ भने 90 देखि 95% मानिसलाई चाहिँ मेडिकल उपचार पर्याप्त हुन्छ। केही पर्सेन्टेजमा, लेस देन 5%मा चाहिँ सर्जरीको आवश्यकता पर्छ र त्यो सर्जरीको आवश्यकता पर्दा पनि सर्जरी पछि मेडिकल उपचार कन्टिन्यू गरिराख्नुपर्छ। सो कुनै पनि मानिसलाई यदि ढाडमा नसा च्यापिएको छ भने मेडिकल उपचार त गर्नै पर्यो, केही मानिसलाई 5% मानिसलाई सर्जिकल उपचार पनि पर्न सक्छ। अब मेडिकल उपचार अन्तर्गत के के गरिन्छ? मैले अघि नै भने लाइफस्टाइल मोडिफिकेसन, जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो। यसमा चाहिँ ढाडलाई पर्याप्त चाहिँ आराम हुने कामहरू गर्नु पर्यो। जे जे कामले चाहिँ ढाडमा बल पर्छ, जस्तो अगाडि निहुरेर काम गर्नु, गरुङ्गो उचाल्नु, लगालग एकै ठाउँमा धेरै बेर बसिराख्नु, धेरै उक्लिने ओर्लिने गर्नु, जम्पिङ, रनिङ जस्ता कुराहरू जुन कि ढाडलाई बल पार्छ त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। दोस्रो उपचार भनेको, इम्पोर्टेन्ट उपचार भनेको मेडिसिन, औषधीय उपचार। औषधि उपचारद्वारा दुखाइ कम गर्नुको साथसाथै जुन पोल्ने, झमझम गर्ने, लाटो हुने जस्ता समस्या छन् त्यसको उपचार गरिन्छ। सँगसँगै यदि कारण चाहिँ अरू मेडिकल कारण छ भने, बात, सङ्क्रमण इत्यादि हो भने त्यहाँ चाहिँ मेडिसिनद्वारा त्यसको उपचार गरिन्छ। तेस्रो उपचारमा चाहिँ फिजिकल थेरापी भनेको फिजियोथेरापी गर्न पनि उत्तिकै जरुरी पर्छ। सो यो चाहिँ हामी फेरि लाइफस्टाइल चेन्ज चाहिँ भन्यौँ। सो यो तिनवटा कुरा म भन्छु। सो एउटा चाहिँ लाइफस्टाइल मोडिफिकेसन भनेको ढाडलाई बल नपर्ने काम, औषधि र फिजियोथेरापी, यो तिनटाको उत्तिकै महत्त्व छ। कतिजनाले गर्छ ढाडको एक्सर्साइज गरेर हुँदैन डाक्टर साहब, त्यो पनि एउटा उपचार हो, त्यो पनि एक तिहाईसम्म काम गर्छ। कुनै पनि एउटा कुरा अरूलाई रिप्लेस गर्न सक्दैन, यो तिनटैको उत्तिकै महत्त्व छ। कसैले एक्सर्साइज र औषधि खाइरहेछ तर आफ्नो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याएको छैन, ढाडलाई बल पर्ने कामहरू चाहिँ रोकेको छैन भने त्यसले पनि रोग ठिक हुँदैन। दोस्रो कुरा, कसैले चाहिँ फिजियोथेरापी गरिरहेको छैन भने त्यसले पनि ठिक पार्दैन, अझै धेरै लामो समय लाग्न सक्छ। अर्को उपचारमा, मेडिकल उपचारमा जहाँ दुखाइ एकदम सिभियर छ र खाने औषधि र यो तिनटाले भ्याइरहेको छैन भने नसा च्यापिएकै ठाउँमा इन्जेक्सन हालेर इपिडुरल स्टेरोइड इन्जेक्सन हालिन्छ, जुन कि नसाको वरिपरि जुन सुन्निएको छ, नसा जुन सुन्निएको छ त्यसलाई यो इन्जेक्सनले बसाउन काम लाग्छ र यसले दुखाइ कम गर्न चाहिँ धेरै नै मद्दत पुर्याउँछ। यो दिँदा यसको मतलब यो कुनै पनि उपचार अब चाहिँदैन भन्ने कुरा होइन। यो चाहिँ दुखाइलाई, धेरै दुखाइ जुन दुखिरहेछ त्यसलाई चाहिँ कम गर्ने इन्जेक्सनको उपचार हो।
यसको मतलब यो गर्दा अरू कुरा गर्नु पर्दैन भन्ने कुरो छैन, यो चाहिँ थप कुरा हो, यो चाहिँ प्लस। केही मानिसलाई चाहिँ जहाँ दुखाइ धेरै छ, जहाँ कि लाइफस्टाइल मोडिफिकेसन, औषधि र एक्सर्साइजले, फिजियोथेरापीले ठिक भइरहेको छैन भने केही पर्सेन्टेजलाई चाहिँ इपिडुरल स्टेरोइड सँगसँगै लाउनुपर्छ। र यो सबैले पनि ठिक भइरहेको छैन, यो सबै फेल भइरहेछ, यो उपचार गर्दा गर्दै पनि कमजोरी बढ्दै नै गएको छ, केही सुधारै आउँदैन, 3 महिनासम्म हेर्दा पनि सुधार आउँदैन र दिशा पिसाबमा चाहिँ समस्या छ भने त्यस्तो अवस्थामा मात्रै, त्यो अवस्था चाहिँ 5%देखि 5-7%, 10%मा त्यो अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा मात्रै अपरेसनको आवश्यकता पर्छ। यसै प्रश्नसँग अर्को एउटा प्रश्न जोडिएको प्रश्न के हुन्छ भन्दाखेरि, डाक्टर साहब कतिखेर अपरेसन गराउने त? अब मलाई चाहिँ यत्रो एक हप्ता भइसक्यो, 10 दिन भइसक्यो, दुखाइ कम नै हुँदैन, म के गरौँ, अपरेसनमा गइहालौँ भन्ने टाइपको प्रश्नहरू हुन्छ। त म यसको एन्सर, यसको उत्तर, सटिक उत्तर के हो भन्दाखेरि जति दुखे पनि चाहिँ दुखाइ चाहिँ सर्जरी या अपरेसनको इन्डिकेसन होइन, किनकि दुखाइ चाहिँ थुप्रै तरिकाले चाहिँ दुखाइ कम गर्न सकिन्छ। अपरेसन गर्ने यो तीनटा कुरा मात्रै चाहिँ महत्त्व राख्छ। यो तीनटा कुरामा चाहिँ एउटा चाहिँ मेडिकल ट्रिटमेन्ट फेल भयो भने भन्नाले 3 महिनासम्म पनि लाइफस्टाइल चेन्ज, फिजियोथेरापी, औषधि र केही मान्छेलाई इपिडुरल स्टेरोइडको इन्जेक्सन, यो सबै गर्दा पनि 3 महिनासम्ममा कुनै सुधार आएन भने, सिम्टम पर्सिस्ट गरिराख्यो भने, दुखाइ उति नै भइराख्यो भने त्यहाँ चाहिँ सर्जरी एउटा अप्सन हुनसक्छ। अर्को चाहिँ प्रोग्रेसिभ सिम्टम चाहिँ उपचार गरिरहेछ तर खुट्टामा कमजोरी बढ्दै गइरहेछ, खुट्टा चाहिँ लाग्नै छोड्यो। अब पहिलो हप्ता 10 दिन उपचार गर्दा चाहिँ खुट्टा बल दिइरहेको थियो, झन् उपचार गर्दा झन् चाहिँ समस्या बढिरहेछ, यसको मतलब त्यहाँभित्रको प्याथोलोजी चाहिँ सिरियस प्याथोलोजी छ। त्यस्तो अवस्थामा चाहिँ अपरेसनको आवश्यकता पर्छ र त्यति बेला चाहिँ अपरेसन गर्नुपर्छ। अर्को इम्पोर्टेन्ट भनेको नसा च्यापेर आउने जुन दुष्परिणाम कम्प्लिकेसन छ त्यसमा चाहिँ खास गरेर पिसाब, सो दिशा पिसाब कन्ट्रोल गर्न नसक्ने या दिशा पिसाबमा नियन्त्रण अब गुम्दै गएको छ भने त्यस्तो अवस्थामा चाहिँ मेडिकल ट्रिटमेन्टमा मात्रै कुर्नु हुँदैन, त्यतिखेर चाहिँ अपरेसनमा जानुपर्दछ। र एउटा कुरा, अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि अपरेसन मात्रै सोल्भ गरिँदैन, त्यसपछि फेरि मेडिकल ट्रिटमेन्ट चाहिँ लामो समयसम्म कन्टिन्यू गरिराख्नुपर्छ, नत्र फेरि फेरि समस्या चाहिँ बल्झिने सम्भावना हुन्छ। यसै प्रश्नसँग अर्को एउटा प्रश्न भनेको कस्ता कस्ता अपरेसनहरू ढाडको नसा च्यापियो भने गरिन्छ। अब यो चाहिँ कस्तो कस्तो खालको अपरेसन गरिन्छ, यो चाहिँ के भएको छ, के कारणले चाहिँ यो समस्या भएको छ त्यसमा भर पर्छ। अब यदि डिस्क स्लिप भएर, यहाँ हामी हेर्न सक्छौँ कि डिस्क स्लिप भएर यहाँसम्म पुगेको छ र नसालाई थिचिरहेछ। सो यहाँ चाहिँ सक्सनले चाहिँ डिस्कको यो भाग चाहिँ हामी हेरिरहेछौँ, सक्सन गरिरहेछ यहाँ। सो यसलाई चाहिँ माइक्रो डिसेक्टोमी भनिन्छ। माइक्रो भनेको सानो, भने सानो प्वाल पारेर डिस्कको बढेको भागनिर पुगेर र त्यसमा चाहिँ त्यहाँको बढेको भागलाई चाहिँ सक्सन गरेर, किनकि त्यो चाहिँ यो बिचको भाग चाहिँ जेली लाइक मटेरियल हो, यो चाहिँ कुनै साह्रो कुरा होइन। सो यो तान दिएपछि यसको साइज आफै घटेर जान्छ। त्यो आफै यो साइज घट्यो भने चाहिँ समस्या चाहिँ कम हुन्छ। दोस्रो भनेको लेमिनेक्टोमी भनेको जहाँबाट नसा चाहिँ बाहिर आएको छ त्यो भाग यदि साँगुरिएको छ भने त्यसो बढेको हड्डीहरू या नबढेको हड्डीमा पनि त्यो भागलाई ठुलो बनाउनलाई त्यो साँगुरो भागलाई चाहिँ चारैतिरबाट हड्डीलाई चाहिँ अलि चाहिँ खुर्केर या के अरे त्यहाँको साइडको एरिया चाहिँ लेमिना भन्छ, त्यो लेमिनालाई चाहिँ अपरेसन गरेर त्यहाँको चाहिँ नसा आउने भागलाई, यो नसा हो, नसा आउने भाग जुन साँगुरो भएको छ त्यो चाहिँ डिस्क डिजेनरेसन या के अरे डिस्क खिएर या त हड्डी खिएर यो साँगुरो भएको छ भने त्यस्तो अवस्थामा चाहिँ आउने भागको वरिपरिको हड्डी खुर्केर चाहिँ लेमिनालाई चाहिँ काटेर चाहिँ त्यो भाग ठुलो बनाइन्छ र त्यसैलाई चाहिँ लेमिनेक्टोमी भनिन्छ। सो यसमा चाहिँ यो दुइटैको कन्सेप्ट एउटै हो। एउटामा चाहिँ लेमिना, यो जुन हड्डीको भाग हो यसलाई चाहिँ लेमिना भन्छ, यो लेमिना काटिरहेछ, लेमिना काटेर चाहिँ यो ठाउँ ठुलो बनाएको हो। यसै फोरामिनोटोमी भनेको वरिपरिको हड्डी चारैतिर चाहिँ जुन साँग्रिएको छ त्यो फोरामेनलाई ठुलो बनाउनु बनाउने प्रक्रियालाई चाहिँ फोरामिनोटोमी भनिन्छ। सो समग्रमा जुन दबिएको नसाको जरा छ, जे कारणले दबिएको छ, त्यो दबिने प्रोसेस या प्रक्रियालाई चाहिँ कम गरिन्छ, त्यसलाई चाहिँ ठुलो बनाउने प्रयास गरिन्छ। अर्को एउटा प्रश्न ढाडको नसा च्यापिने सम्बन्धमा कस्तो हुन्छ त भन्दाखेरि, यो नसा त च्यापियो, यो कति सिरियस हुन्छ, यो चाहिँ अब कति समय हेर्ने डाक्टर साहब, यो के गर्छ यसले, यो आफै ठिक हुन्छ कि हुँदैन, यी कुराहरूको बारेमा प्रश्न हुन्छ। यो कतिको सिरियस हुन्छ, यसलाई कति सिरियसली लिने। सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ अब यसमा पनि महत्त्वपूर्ण कुराहरू के बुझ्नुपर्छ भन्दाखेरि, यो समस्या कति छ र कति छिटो उपचार गरियो त्यसमा भर पर्छ यसको चाहिँ दुष्परिणाम, लङ टर्म दीर्घकालीन दुष्परिणामहरू के के हुने भन्ने कुरो चाहिँ समस्या कति छ, कति नसा च्यापिया छ र कति छिटो उपचार गरियो या उपचारै गरिएन कि धेरै लामोसम्म उपचार गरिएन भने चाहिँ समस्या चाहिँ झन् जटिल भएर आउँछ। के देखिन्छ अर्को कुरा के देखिन्छ, थुप्रै केस यदि हामीले समयमा उपचार गऱ्यौँ भने थुप्रै केस चाहिँ मेडिकल उपचार भनेको लाइफस्टाइल मोडिफिकेसन भनेको जीवनशैलीमा परिवर्तन, ढाडमा बल पर्ने कुराहरू त्यागेर एक्सर्साइज गरेर औषधि खाएर तीमध्ये 90 to 95% चाहिँ पुरै ठिक हुन्छ र कुनै पनि समस्या चाहिँ बाँकी रहँदैन। तर त्यसको लागि पर्याप्त समयसम्म 1.5-2 वर्षसम्म पनि उपचार गरिराख्नुपर्ने आवश्यकता पर्छ। त्यो चाहिँ गरियो भने मेडिकल ट्रिटमेन्टले नै थुप्रै बिरामी चाहिँ पूर्ण निको भएर जान्छ। सो अब यसको लागि पनि यसमा अर्को चाहिँ कति नसा च्यापिया छ, यदि थोरै नसा च्यापिया छ भने केही हप्तादेखि केही महिनामा चाहिँ त्यो सामान्य मेडिकल ट्रिटमेन्टले, लाइफस्टाइल मोडिफिकेसन, पेनकिलर इत्यादिले ठिक हुन्छ र मान्छे पूर्ण रूपमा ठिक भएर जान्छ। त्यही कुरा चाहिँ धेरै दिनसम्म चाहिँ उपचार गरिएन र ढाडमा बल पर्ने कुराहरूमा चाहिँ सावधानी लिएन भने त्यो एकदम जटिल भएर जान्छ र त्यो कहिले पनि ठिक नहुने र जहिले पनि समस्या भइराख्ने अवस्था निम्त्याइदिन सक्छ। त्यसैले यदि सिरियस र एकदम जटिल अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ टाइममा उपचार गरिएन भने त्यस्तो अवस्थामा चाहिँ दीर्घकालीन रूपमा पनि दुखाइ भइराख्ने, पछिको उपचार चाहिँ छिटो काम नगर्ने, पर्मानेन्ट ड्यामेज भएर खुट्टामा चाहिँ कमजोरी भइराख्ने, त्यसपछिबाट चाहिँ ढाड चाहिँ एकदम कडा भएर ढाडको जुन मोबिलिटी छ अगाडि निहुरेर या अरू कामहरू गर्ने चाहिँ गर्न नसक्ने, खुट्टा चाहिँ सुक्याको सुकै भइराख्ने, फेरि नपलाउने र दिसा पिसाबमा जुन समस्या आइसकेको छ त्यो चाहिँ राम्ररी चाहिँ सुधार नहुने जस्ता दुष्परिणामहरू निम्तिन्छन्। त्यही भएर चाहिँ नसा च्यापियो भने र ठिक भइरहेको छैन भने आफै घरेलु उपचारले विचार गर्दा भने डाक्टरको सल्लाह अनुसार चाहिँ केही वर्षसम्म चाहिँ उपचार जुन यसको मेडिकल उपचार छ त्यो गराइराख्नुपर्छ र अपरेसनको आवश्यकता थोरै मान्छेमा पर्छ र त्यो अपरेसनको आवश्यकता छ भने त्यो पनि गराउनुपर्छ र त्यसपछि मेडिकल ट्रिटमेन्ट चाहिँ केही महिनादेखि केही वर्षसम्म चाहिँ राम्ररी गरेर उपचार गर्यो भने यो पूर्ण रूपमा निको हुन्छ। नत्र ढिलो उपचार सुरु गर्यो र यसको सम्बन्धी चाहिँ जुन मेडिकल उपचार छ त्यसमा चाहिँ ध्यान दिएन भने अपरेसन गरेर पनि फेरि कतिपय मान्छेहरूको समस्या बल्झिने गरेको पाइन्छ। किनकि त्यो अपरेसन सोल सबै थोक होइन, अपरेसन पछि पनि लाइफस्टाइल मोडिफिकेसन भनेको जीवनशैलीमा ढाडमा बल पर्ने कुराहरूमा विचार गरि नै राख्नुपर्छ, एक्सर्साइज कन्टिन्यू गर्नुपर्छ। यी कुराहरूमा हामी चुक्यौँ भने यो चाहिँ फेरि फेरि दोहोरिने र दीर्घकालीन समस्याको रूपमा यो स्थापित हुने गरेको पाइन्छ। ढाडको नसा च्याप्ने समस्याको बारेमा अर्को एउटा प्रश्न भनेको डाक्टर साहब चाहिँ एक्सर्साइज गरेर यो चाहिँ ठिक हुन्छ कि हुँदैन? यसको उत्तर, सटिक उत्तर के हो भन्दाखेरि एक्सर्साइज पनि एउटा कम्पोनेन्ट, एउटा अप्सन हो, तर एक्सर्साइज मात्रैले सबै ठिक हुँदैन। त्यही भएर मेडिकल ट्रिटमेन्टमा चाहिँ एक्सर्साइज, जीवनशैली परिवर्तन भनेको ढाडमा बल पर्ने कामहरू त्याग्नु र तेस्रो मेडिसिन, यो तिनटैको कम्बिनेसन उत्तिकै जरुरी हुन्छ। तर एक्सर्साइज चाहिँ एउटा महत्त्वपूर्ण पार्ट चाहिँ अवश्य हो। एक्सर्साइज गर्यो भने त्यो चाहिँ राम्ररी निको हुने र त्यो चाहिँ निको हुने टाइमलाई त्यसले छोट्याइदिन्छ। सो एक्सर्साइजको हामीले चाहिँ अर्को प्रश्न चाहिँ कुन कुन प्रकारको एक्सर्साइज चाहिँ गराइन्छ त? एक्सर्साइजको टाइप्सहरू हामी हेऱ्यौँ भने यसमा चाहिँ दुईटा मेन प्रकारको चाहिँ एक्सर्साइज गराइन्छ। त्यसमा चाहिँ एउटा स्ट्रेचिङ भन्नाले खुट्टाको ढाडको लिगामेन्ट टेन्डनहरूलाई स्ट्रेच गर्ने एक्सर्साइज गराइन्छ। अर्को त्यसलाई बलियो बनाउने, ढाडका मांसपेशीहरू पेटका मांसपेशीहरू बलियो भयो भने ढाडको डिस्कमा या ढाडको हड्डीमा मात्रै लोड पर्दैन। त्यही भएर ढाडको मांसपेशीहरू, ढाडका र पेटका मांसपेशीहरूलाई बलियो पार्ने एक्सर्साइज गरिन्छ। सो स्ट्रेचिङ र स्ट्रेन्थनिङ भनेको तन्काउने र बलियो पार्ने एक्सर्साइज को महत्त्वपूर्ण भूमिका हुन्छ। यसको डिटेलमा फिजियोथेरापिस्टहरूले गराउने गरिन्छ, तर यो प्रिन्सिपल वाइज, सिद्धान्त वाइज दुई प्रकारको एक्सर्साइज चाहिँ मेन रूपमा गराइन्छ। एक्सर्साइजैको जुन गराइन्छ त्यसको पनि अर्को यदि प्रकृतिबाट हामी हेऱ्यौँ भने दुई प्रकारको एक्सर्साइज गराइन्छ। यसमा चाहिँ फ्लेक्सन एक्सर्साइज भनेको ढाडलाई अगाडितिर चाहिँ झुकाएर या अगाडितिर बेन्ड गरेर गर्ने एक्सर्साइजहरू। अर्को चाहिँ एक्सटेन्सन एक्सर्साइज भनेको ढाडलाई पछाडितिर तन्काएर गर्ने एक्सर्साइजहरू। अब एक्सर्साइजलाई जुन गराइन्छ एक्सर्साइज, त्यसलाई अर्को हिसाबले हेऱ्यो भने, प्रकृतिको हिसाबले हेऱ्यो भने अर्को प्रकृतिको हिसाबमा चाहिँ नर्भलाई ग्लाइड गर्ने एक्सर्साइज भन्नाले नसा जुन च्यापिएको छ त्यसलाई चाहिँ च्यापिएको ठाउँबाट यताउता सार्ने एक्सर्साइज गराइन्छ, जसलाई नर्भ ग्लाइडिङ एक्सर्साइज भनिन्छ। त्यो नर्भ ग्लाइडिङ एक्सर्साइजले पनि नसा च्यापिएको अवस्थालाई चाहिँ कम गर्छ। सँगसँगै चाहिँ लो इम्प्याक्ट एरोबिक एक्सर्साइजेस, यसले चाहिँ ढाडका मांसपेशीहरू, लिगामेन्टहरू सबैलाई बलियो पार्ने काम गर्छ। यसमा चाहिँ ढाडमा धेरै लोड पर्ने कामहरू गर्नु हुँदैन। यसको लागि चाहिँ खास गरेर वाकिङ र स्विमिङ जस्ता एक्सर्साइजहरू, स्टेसनरी यानि राखिएको साइकललाई चाहिँ ढाडमा बल नपर्ने गरी चाहिँ यदि चलाइयो भने यसले चाहिँ ढाडको मांसपेशीहरूलाई, एब्डोमेनको, पेटको मांसपेशीहरूलाई बलियो बनाउने काम गर्छ। सो अर्को प्रकृतिले अर्को हिसाबले हेऱ्यो भने यसमा चाहिँ नर्भ थिचिएको अवस्थालाई कम गर्ने नर्भ ग्लाइडिङ एक्सर्साइज र चाहिँ स्ट्रेन्थनिङ एक्सर्साइज नै यसलाई हामी भन्न सक्छौँ। त्यसको लागि लो इम्प्याक्ट एरोबिक एक्सर्साइज गर्न जरुरी हुन्छ। सो नसा च्यापिने समस्याको बारेमा अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा, सो मेडिकल ट्रिटमेन्टमा चाहिँ लाइफस्टाइल चेन्जको चाहिँ के महत्त्व हुन्छ, यसले चाहिँ रोगलाई ठिक पार्नलाई कतिको रोल खेल्छ या दुखाइ कम गर्नलाई कतिको रोल खेल्छ या ठिक पार्नलाई कतिको रोल खेल्छ त? यो चाहिँ म भन्छु यो चाहिँ धेरै नै महत्त्व, मोर देन 1/3, 30% भन्दा बढी काम यसले गर्छ। यो कुरामा ध्यान दिएन भने जस्तो उपचार गर्दा पनि लाग्दैन र उपचार लागे पनि पछि उपचार फेल हुन्छ। त्यही भएर यो चाहिँ लाइफस्टाइल चेन्जमा चाहिँ एकदम ध्यान दिन जरुरी हुन्छ। त्यो लाइफस्टाइल चेन्ज, जीवनशैली परिवर्तनमा वेट म्यानेजमेन्ट, मोटो मान्छेमा यसले धेरै सताइरहेको हुन्छ। सो मोटो मान्छेमा जुनसुकै उपचार गरे पनि यदि वेट घटाइएन भने फेरि दोहोरिने चान्सेस एकदम धेरै हुन्छ। त्यस्तै चाहिँ पोस्चर इम्प्रुभमेन्ट, सो उभिँदाखेरि चाहिँ ढाड र गर्दन यो सबै एउटै लाइनमा, सिधा लाइनमा उभिनुपर्छ। यो दुइटै चाहिँ उभिएको ठिक छैन। यहाँ खुट्टा बाङ्गिएको देखिन्छ, यहाँ चाहिँ ढाड बाङ्गिएको देखिन्छ। सो यो दुइटै ठिक होइन। यो चाहिँ ढाड, खुट्टा, टाउको सबै एउटै लाइनमा हुनुपर्छ। सो पोस्चर मिलाउन एकदम जरुरी छ। त्यसपछि बस्दा चाहिँ, बसेर काम गर्दा चाहिँ यो जुन प्रयोग भएको कुर्सी छ या अगाडि राखिएको जुन यो कम्प्युटर छ त्यो चाहिँ ठिक पोस्चर, ढाडलाई एउटा सिधा राख्ने वातावरण मिल्ने गरी चाहिँ यो इक्विपमेन्टहरू हेल्पफुल हुनुपर्छ। यो चाहिँ रङ हो, यो ढाडलाई बढी बल पार्छ। त्यस्तै चाहिँ रेगुलर एक्सर्साइज गर्ने बानी हुनुपर्छ। त्यसले चाहिँ ढाडका, पेटका मांसपेशीहरूलाई स्ट्रङ बनाउने काम गर्छ। यो एकदमै जरुरी हुन्छ। सँगसँगै चाहिँ तनावमुक्त, स्ट्रेस छ भने स्ट्रेस म्यानेजमेन्टको उपाय गर्नुपर्छ। सँगसँगै लामो उभिनु हुँदैन, लामो समयसम्म बस्ने र उभिने काम छ भने बिचबिचमा ब्रेक लिनुपर्छ। यो दुईटै चाहिँ ठिक होइन। अर्को चाहिँ धेरै हेभी कुरा उचाल्नु हुँदैन, धेरै गरुङ्गो उचाल्नु हुँदैन, अगाडि निहुरेर झनै उचाल्नु हुँदैन, रनिङ, जम्पिङ इत्यादि गर्नु हुँदैन। सो यो सबै कुरामा ध्यान दिएर पनि समस्या ठिक पार्न र समस्या दोहोरिन नदिनलाई यी कुराहरूको धेरै नै महत्त्व हुन्छ।